लगातार 3 दिनसम्मको हिउँदे झरीका कारण धादिङ जिल्लामा सञ्चालित ईटा उद्योगहरूले करोडौंको क्षति बेहोर्नु परेको छ। पोल्न तयारी अवस्थामा राखिएका ईटा लगातारको हिउँदे झरीले नष्ट गरेको हो। जिल्लामा सञ्चालनमा रहेका 35वटा ईटा उद्योगमा रहेको काँचो ईटा हिउँदे झरीले नष्ट गरेको हो। धादिङ ईटा संघका अनुसार 20 करोड 25 लाख मूल्य बराबरको ईटा नष्ट भएको छ।
20 देखि 25 करोड बराबरको क्षति भयो। एक महिनाको काम नोक्सान भयो। माघ महिना पुरै एक महिनासम्म हाम्रो कामदारहरूलाई हामीले त्यतिकै पालिरहनु परेको छ, काम गर्न पाउनु भएको छैन।
हिउँदे झरीका कारण ईटा बिग्रिएपछि धेरैको व्यवसाय नै धरापमा परेको छ। केही ईटा व्यवसायी भने व्यवसायबाटै पलायन हुने अवस्थामा पुगेका छन्।
2 देखि 3 लाख रुपियाँ हाम्रो दैनिक घाटा लागिरहेको छ हामीलाई कामदारबाट। र हाम्रो अहिले मोटामोटी भट्टाको क्षति चाहिँ काँचो इँटा हामीसँग 15 लाख इँटा थियो, त्यो 15 लाख इँटा हामीले अब एउटा पनि युज नहुने भएको छ।
धादिङको धुनीबेसी नगरपालिकामा मात्रै 28वटा भट्टा सञ्चालनमा छन्। तीमध्ये 6वटा भट्टामा इँटा पोल्न लगाइएको आगो नै लगातारको हिउँदे झरीका कारण निभेको थियो। आगो निभेपछि फेरि सामान्य रूपमा फर्काउन 1 लाख भन्दा बढी खर्च हुने गरेको छ।
2.25 लाख रुपियाँ है टर्कलाबाट 2.25 लाख रुपियाँ पर्ने पर्छ यसमा।
पानीले एउटा इँटा भट्टामा कम्तीमा 15 लाख रुपैयाँ बराबरको क्षति गरेको छ। सबै भट्टामा गरेर 4 करोड 58 लाख इँटा बिग्रेको इँटा उद्योग संघ धादिङले जानकारी दिएको छ। एउटा भट्टामा दैनिक 2 लाख भन्दा बढी खर्च हुने गरेको छ। माघ लागेसँगै निरन्तर पानी परेपछि यो हिउँदको सिजनमा भट्टामा राम्रोसँग काम समेत हुन सकेको छैन। बासु श्रेष्ठ, धादिङ।